साथीहरू, आज तपाईलाई बिमा सम्बन्धी एउटा एकदमै महत्त्वपूर्ण जानकारी दिनेछु र म समस्त दर्शक महानुभावहरूलाई के अनुरोध गर्न चाहन्छु, सक्दो प्रयास गर्नुहोस्, यो भिडियोलाई सेयर गरिदिनुहोस् ताकि सम्पूर्ण बिमित महानुभावहरूलाई या हकवालालाई यस बारेमा जानकारी प्राप्त होस्। साथीहरू, आजभन्दा 2 वर्ष अगाडि, ठ्याक्कै 2 वर्ष भयो, मैले एउटा भिडियो अपलोड गरेका थिएँ कि बिमितहरूको करोडौं रकम बिमा कम्पनीमा फ्रिज भएर बसेका छन्, थन्किएर बसेका छन्। र 2 वर्ष अगाडि जीवन बिमा कम्पनी एलआईसी नेपालले सोसल मिडियाको माध्यमबाट, पत्र पत्रिकाको माध्यमबाट सूचना प्रकाशित गर्नुभएको थियो बिमित महानुभावहरूको लागि र हकवालाको लागि कि तपाई बिमा कम्पनी एलआईसी नेपालमा आफ्नो सम्पूर्ण डकुमेन्ट्स लिएर सम्पर्क गर्नुहोस् र तपाईले पाउने जुन रकम छ त्यो रकम लिएर जानुहोस्। एलआईसी नेपालमा मात्रै करोडौं रकम बिमितहरूले पाउने रकम या हकवालाले पाउने रकम थन्किएर बसेका छन् र त्यही रकमलाई दिनको लागि एलआईसी नेपालले 2 वर्ष अगाडि विज्ञप्ति जारी गरेका थिए र त्यसप्रति मैले पनि भिडियो बनाएका थिएँ साथीहरू 2 वर्ष अगाडि। र कतिपय महानुभावहरूले यो समाचारलाई पढेर या मेरो भिडियोलाई हेरेर बिमा कम्पनी एलआईसी नेपालमा गएर रकम पनि लिनुभयो, नत्र ती महानुभावहरू त बिर्सिसक्नु भएको थियो। साथीहरू, जीवन बिमा कम्पनी एलआईसी नेपाल मात्रै होइन, नेपालमा हरेक जीवन बिमा कम्पनीहरूमा बिमितले पाउने रकम या हकवालाले पाउने रकम बिमा कम्पनीमा थन्किएर बसेका छन्, करोडौं करोडौं रकम, करोडौं रकम। तर यसबारेमा न बिमितलाई थाहा छ न हकवालालाई थाहा छ। साथीहरू, आखिर यस्तो हुन्छ किन? किन बिमितले बिमा कम्पनीबाट आफ्नो रकम लिनुहुन्न, किन बिर्सिनुहुन्छ? सत्य कुरा हो साथीहरू, मजाक होइन, जोक्स होइन। छन् नेपालमा कतिपय महाप्रभु बिमित महानुभावहरू हुनुहुन्छ, बिमा त गराउनु भयो तर आफ्नै रकम बिमा कम्पनीबाट लिनुको लागि बिर्सिसक्नु भएको छ। हकवालालाई पनि थाहा छैन कि मलाई पनि बिमा कम्पनीबाट रकम लिनु छ, उहाँलाई पनि थाहा छैन। यस्तो हुन्छ कसरी? यसै बारेमा तपाईलाई विस्तारपूर्वक बताउने छु। साथीहरू, 2078 साल, 2078 सालभन्दा पहिला बिमा कम्पनीहरूको के नियम थियो? यदि कुनै पनि मानिसले कुनै पनि जीवन बिमा कम्पनीबाट जब आफ्नो बिमा गराउनुहुन्थ्यो नि, त्यो बेला त बिमा समितिको नियम अनुसार, अहिले त बिमा प्राधिकरण छ, त्यो बेला त बिमा समिति थियो, त बिमा समितिको नियम अनुसार जीवन बिमा गरिसके पश्चात अनिवार्य 2 वर्षसम्म प्रिमियम रकम तिर्नै पर्थ्यो। यदि 2078 सालभन्दा पहिला बिमित महानुभावहरूले 2 वर्ष या 2 वर्षभन्दा बढी आफ्नो प्रिमियम रकम बिमा कम्पनीमा तिर्नुहुन्थ्यो नि, त ती बिमित महानुभावहरू लोन या सरेन्डरको सेवा सुविधा पाउनुहुन्थ्यो। तर पछि 2078 साल पछि बिमा समितिले एउटा नयाँ नियम लागू गर्यो कि अब 2 वर्ष होइन 3 वर्षसम्म अनिवार्य प्रिमियम रकम बिमा कम्पनीमा तिरेको पुरा हुनै पर्छ, बल्ल लोन या सरेन्डरको सेवा सुविधा पाउनेछ। त 78 साल पछि 2079, 2080, 2000 अहिले 81 चलिरहेछ। अब बिमा कम्पनीको नियम के छ कि 3 वर्षसम्म या 3 वर्षभन्दा बढी प्रिमियम रकम जुन बिमित महानुभावहरूले तिर्नुहुन्छ, ती बिमित महानुभावहरूले नै चाहेको अवस्थामा आफ्नो पोलिसीलाई सरेन्डर गराउन सक्नुहुन्छ, अर्थात् आफ्नो बिमालाई बन्द गराउनु पाइयो या बिमा कम्पनीबाट लोन लिनु सक्नुहुन्छ। त्योभन्दा पहिला यो सेवा सुविधा पाउने छैन। तर 2078 भन्दा पहिला जसले बिमा गराउनु भएको थियो त्यो बेला 2 वर्षको नियम थियो। साथीहरू, धन्य छ, धन्य छ ती बिमित महानुभावहरू जसले 2078 भन्दा पहिला जीवन बिमा गराउनु भएको थियो। 2070 सालमा, 2069 सालमा, 65 सालमा, 60 सालमा, र ती बिमित महानुभावहरूले, कुनै बिमित महानुभावहरूले 2 वर्षसम्म प्रिमियम रकम तिर्नुभयो, कसैले 3 वर्षसम्म तिर्नुभयो, कसैले 4 वर्षसम्म तिर्नुभयो र पछि प्रिमियम तिर्ने बन्द भयो। त प्रिमियम तिर्ने बन्द किन भयो? यसको धेरै कारणहरू छन्। पहिलो कारण के छ साथीहरू, पहिला पहिला के हुन्थ्यो, अहिले पनि भइरहेछ, अहिले त अनलाइनको सिस्टम भइसक्यो, पहिला त अनलाइन थिएन। त पहिला पहिला के हुन्थ्यो कि अभिकर्ता प्रिमियमको लागि कलेक्सन गर्नुहुन्थ्यो, हरेक महिना महिना प्रिमियम कलेक्सनमा जानुहुन्थ्यो र कलेक्सन गर्दा गर्दा बिमा पनि गराउनुहुन्थ्यो। त अभिकर्ताहरू प्रिमियम कलेक्सन गरेर बिमा कम्पनीमा बुझाउनुहुन्थ्यो र रकम तिरेको रसिद बिमितहरूलाई फिर्ता दिनुहुन्थ्यो। त त्यो बेला धेरैजसो बिमितहरू, प्राय धेरैजसो बिमितहरू अभिकर्तामाथि नै आश्रित हुनुहुन्थ्यो। अभिकर्ता आउनुहुन्छ र प्रिमियम रकम लगेर बिमा कम्पनीमा बुझाइदिनुहुन्छ। अर्थात् बिमितहरूलाई अभिकर्तामाथि आश्रित त्यो बेला बनाइदिनु भएको थियो या भइसकेका थियो, जे भन्नुहोस्। यसको दुष्परिणाम के भयो साथीहरू थाहा छ? जुन अभिकर्ताको माध्यमबाट यदि कुनै मानिसले जीवन बिमा गराउनु भएको थियो नि, त कतिपय अभिकर्ताहरू 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्षसम्म काम गर्नुहुन्थ्यो र त्यस पश्चात बिमा क्षेत्रलाई छोडिदिनुहुन्थ्यो। कुनै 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 अभिकर्ता 6 महिना मात्रै काम गर्नुहुन्थ्यो र त्यस पश्चात छोडिदिनुहुन्थ्यो। ती अभिकर्ताको माध्यमबाट जसले बिमा गराउनु भएको थियो नि, ती बिमितहरूको पोलिसी नै ल्याप्स भइसकेका थिए। ती बिमितहरू कुरेर बस्नुहुन्थ्यो कि अभिकर्ता आउनुहुन्छ र हामीसित प्रिमियम रकम लगेर बिमा कम्पनीमा तिरिदिनुहुन्छ। तर ती बिमितलाई के थाहा कि जुन अभिकर्ताको माध्यमबाट मैले जीवन बिमा गराएको छु त्यो अभिकर्ता अहिले बिमा क्षेत्रमा हुनुहुन्न। परिणामस्वरूप अभिकर्तालाई कुर्दा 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 1 वर्ष, 2 वर्ष, 3 वर्ष त्यसै टाइम बित्दा जान्छ र बिमितहरूले आफ्नो प्रिमियम रकम तिर्नुहुन्न। उहाँहरू आशमा बसेका हुन्छन् कि अभिकर्ता आउनुहुन्छ र हाम्रो प्रिमियम रकम तिरिदिनुहुन्छ। र कतिपय क्षेत्रमा यस्तो पनि हुन्छ कि यदि कुनै अभिकर्ताको मृत्यु भइदियो भने अब यो बिमितलाई त थाहा हुँदैन, जुन अभिकर्ताको माध्यमबाट उहाँले बिमा गराउनु भएको थियो त बिमितहरूलाई त थाहा हुँदैन कि त्यो अभिकर्ताको मृत्यु भइसकेका छन्, अब त्यो अभिकर्ता कसरी आउनुहुन्छ? त त्यस्ता बिमितहरू कुरेर बस्नुहुन्छ, प्रतीक्षा गर्नुहुन्छ र परिणामस्वरूप ती बिमितहरूको पोलिसी पनि ल्याप्स हुन्छ र प्रिमियम रकम पनि छोडिदिनुहुन्छ। त त्यो बेला कतिपय बिमित महानुभावहरूले 2 वर्ष, 3 वर्ष, 4 वर्षसम्म प्रिमियम रकम तिरिसक्नु भएको थियो र पछि जब अभिकर्तासित सम्पर्क भएन भने त उहाँहरूले छोडिदिनु भयो। त बिमा कम्पनीको नियम के छ साथीहरू कि यदि कुनै पनि बिमितले लोन र सरेन्डरको जुन एउटा टार्गेट हुन्छ नि, त्यो टार्गेटलाई पुरा गर्नुहुन्छ नि र त्यसपछि बिमितले प्रिमियम रकम तिर्ने सकेन भने 2078 सालभन्दा पहिला 60 साल, 65 साल, 70 सालमा जसले बिमा गराउनु भएको थियो र 2 वर्ष प्रिमियम रकम तिर्नुभयो, 3 वर्ष तिर्नुभयो या 4 वर्षसम्म तिर्नुभयो, त्यस पश्चात तिर्नु भएन भने र त्यो बिमितले यदि बिमा कम्पनीबाट 1 रुपियाँ पनि लोन लिनु भएको छैन भने त त्यो अवस्थामा हुन्छ के कि जब बिमा अवधि पुरा हुन्छ नि, यदि कुनै बिमितले 10 वर्ष अवधि लिएर बिमा गराउनु भएको थियो या 15 वर्ष अवधि लिएर बिमा गराउनु भएको थियो या 20 वर्ष अवधि लिएर बिमा गराउनु भएको थियो र जब बिमा अवधि पुरा भइहाल्यो त जसले 2078 सालभन्दा पहिला 2 वर्षको पनि प्रिमियम रकम तिर्नु भएको छ नि, त बिमा अवधि समाप्ति पश्चात बिमा कम्पनीले के गर्छ कि 2 वर्षको प्रिमियम अमाउन्ट प्लस 2 वर्षको बोनस पनि जोडेर दिन्छ। यदि कुनै बिमितले 3 वर्षसम्म प्रिमियम रकम तिर्नुभयो र त्यस पश्चात छोडिदिनु भयो र जब बिमा अवधि मेच्योर हुन्छ त जीवन बिमा कम्पनीले 3 वर्षसम्मको सम्पूर्ण प्रिमियम रकम प्लस 3 वर्षसम्मको बोनस पनि दिन्छ। तर साथीहरू, यो सम्भव तब हुन्छ बिमितले बिमा कम्पनीबाट रकम तब पाउनुहुन्छ जब बिमित बिमा कम्पनीमा जानुहुन्छ आफ्नो सक्कली बिमा लेख पेपर लिएर। तर यसबारेमा बिमितलाई थाहै छैन कि 3 वर्षसम्म 4 वर्षसम्म प्रिमियम रकम तिरे पनि यदि बिमा कम्पनीबाट 1 रुपियाँ पनि लोन लिनु भएको छैन भने त्यो अवस्थामा जब बिमा अवधि मेच्योर हुन्छ त बिमा कम्पनीले तिरेको सम्पूर्ण प्रिमियम रकम र प्लस बोनस पनि दिनेछ। त जब यो जानकारी बिमित महानुभावलाई हुँदैन त हुन्छ के, ती रकमहरू बिमा कम्पनीमा, बिमितले पाउने रकमहरू बिमा कम्पनीमा थन्किएर बसेका हुन्छन्। करोडौं रकम हरेक बिमा कम्पनीमा थन्किएर बसेका छन् साथीहरू, एलआइसी नेपालमा मात्रै होइन। र यति मात्रै होइन, यो त भयो बिमितहरूलाई थाहा भएन, बिमितहरूले प्रिमियम रकम तिर्नु भएन र उहाँले माया मारिदिनु भयो, मैले रकम तिर्ने सकिनँ, अब के बिमा कम्पनीले पैसा दिएला, मैले त 15 वर्ष अवधि लिएर बिमा गराएका थिएँ, 20 वर्ष अवधि लिएर बिमा गराएका थिएँ र मैले 3 वर्ष मात्रै तिरे, 2 वर्ष मात्रै तिरे, बिमा कम्पनीले के रकम दिएला? त यसबारेमा त बिमितहरूलाई जानकारी हुँदैन, त उहाँहरूले आफ्नो रकमलाई माया मारिदिनुहुन्छ। जबकि वास्तविकता यो छ कि बिमा अवधि समाप्ति पश्चात बिमा कम्पनीले रकम दिनेछ। यदि लोन लिनु भएको छैन भने, यदि लोन लिनु भएको छ भने त त्यो अवस्थामा त रकम पाउने छैन साथीहरू, किनकि लोन लिइसके पश्चात ब्याज पनि तिर्नुपर्छ, त त्यो ब्याज बढ्दा बढ्दा तपाईको सम्पूर्ण रकम स्वतः नै ती लिपापोती भइहाल्छ। तर यदि लोन लिनु भएको छैन भने कुनै बिमितले 2 वर्ष, 3 वर्ष, 4 वर्षसम्म प्रिमियम रकम तिर्नुभयो र जब बिमा अवधि मेच्योर हुन्छ त्यो बेला बिमा कम्पनीले तिरेको सम्पूर्ण प्रिमियम रकम प्लस त्यो बिमितले कति वर्षसम्म प्रिमियम रकम तिरेका थिए त्यति वर्षसम्मको बोनस पनि पाउनेछ। 2078 सालभन्दा पहिला 2079, 2080 र अहिले 2081, त्यसपछि 82, 83, 84, 85 आउँदै गर्छन्। अब त्यो बेला के नियम हुन्छ त्यो पछिको कुरा हो। त अहिले जुन लेटेस्ट नियम छ कि जीवन बिमा गरिसके पश्चात 3 वर्षसम्म अनिवार्य प्रिमियम रकम तिर्नै पर्छ। 3 वर्ष यदि प्रिमियम रकम तिर्नुहुन्छ भने बल्ल लोन र सरेन्डरको सेवा सुविधा पाउनेछ। साथीहरू, यो त भयो बिमित महानुभावहरूले बिर्सिनुभयो, थाहै भएन, उसलाई बिमा कम्पनीको नियमको बारेमा थाहै छैन। र अर्को कुन अवस्थामा बिमा कम्पनीमा रकम थन्किएर बसेका हुन्छ त्यो पनि बताउने छु। म्याचुरिटी र डेथ, म्याचुरिटी र डेथ अवस्थामा पनि बिमा कम्पनीमा रकम थन्किएर बसेका छन् अहिले पनि करोडौं करोडौं रकम। तर यसबारेमा न बिमितलाई आफै थाहा छ र न हकवालालाई थाहा छ। कतिपय बिमित महानुभावहरू नेपालमा यस्तो पनि हुनुहुन्छ कि उहाँले बिमा अवधिसम्म प्रिमियम रकम तिर्नुभयो, तर उहाँले बिर्सिहाल्नुभयो कि मलाई बिमा कम्पनीमा गएर मेच्युरिटी रकम पनि लिने छ, बिर्सिसक्नु भएको छ। बिमित बिर्सिएर पनि बिमा कम्पनीले कहिले बिर्सिँदैन साथीहरू। बिमा कम्पनीले फोन गरेर आफ्नो ग्राहकलाई, आफ्नो बिमितलाई जानकारी दिनुहुन्छ कि तपाईको मेच्युरिटी पुरा भइहाल्यो, तपाई बिमा कम्पनीमा सक्कली बिमा लेख पेपर, नागरिकताको फोटोकपी र कुनै पनि ब्याङ्कको एउटा चेकको फोटोकपी लिएर आउनुहोस् र आफ्नो मेच्युरिटी रकम लिएर जानुहोस्। यो जानकारी बिमा कम्पनीहरूले दिने गर्छन्। तर साथीहरू, बिमित महानुभावहरू पनि गजबको हुनुहुन्छ, गजबको हुनुहुन्छ। जीवन बिमा गर्ने बेलामा जीवन बिमाको फारममा बिमितहरूले जुन आफ्नो मोबाइल नम्बर टिपाउनुहुन्छ नि, त त्यो मोबाइल नम्बर 2-4 वर्ष त चलिरहन्छन्, 4-5 वर्ष चलिरहन्छन् र पछि केही कारणवश बिमितले त्यो नम्बरको सिमलाई फालिदिनुहुन्छ, फेरि अर्को नयाँ सिम लिनुहुन्छ, नयाँ नम्बर लिनुहुन्छ र त्यसको जानकारी बिमा कम्पनीलाई हुँदैन। परिणामस्वरूप यदि त्यो बिमितलाई केही जानकारी दिनु परेमा कसरी दिने? किनकि पुरानो नम्बर बिमितसित छैन, नयाँ नम्बर राख्नु भएको छ र नयाँ नम्बरको जानकारी बिमितले बिमा कम्पनीमा दिनु भएको छैन। र यो पनि एउटा प्रमुख कारण हो कि जसको कारण बिमितहरूलाई थाहै हुँदैन कि मलाई प्रिमियम रकम तिर्नुपर्छ भनेर या मेरो मेच्युरिटी पुरा भइसकेका छन् भनेर थाहै हुँदैन। परिणामस्वरूप त्यस्ता बिमित महानुभावहरूको रकम नै बिमा कम्पनीमा थन्किएर फ्रिज भएर बसेका हुन्छ। अब कसरी बिमितसित सम्पर्क गर्न सकिन्छ? र अर्को कुरा के छ साथीहरू, वर्षौंदेखि नै म आफ्नो च्यानलको माध्यमबाट तपाईलाई बेला बेलामा सम्झाउँदै आइराखेका छु कि जब पनि तपाई आफ्नो जीवन बिमा गराउनुहुन्छ नि, त यसको जानकारी आफ्नो परिवारलाई अवश्य दिनुहोला र खासकर जसलाई तपाईले हकवाला राख्नु भएको छ त्यो हकवालालाई जानकारी अवश्य दिनुहोला कि मैले फलाना जीवन बिमा कम्पनीबाट 5 लाखको जीवन बिमा गराएको छु, 10 लाखको मेरो जीवन बिमा छ, 15 लाखको जीवन बिमा छ, 20 लाखको जीवन बिमा छ, 50 लाखको बिमा छ या 1 करोडको जीवन बिमा छ। आफ्नो परिवारका सदस्यलाई साथ साथमा हकवालालाई अवश्य बताउनुहोला र बिमाको पेपर पनि हकवालालाई देखाउनुहोला। यो बिमाको पेपर हो, म यो ठाउँमा, यो दराजमा, यो आलमिरामा राख्दैछु, भोलिको बेला भविष्यमा मलाई तल माथि केही भइदियो भने त तिमी यो बिमाको डकुमेन्ट लिएर बिमा कम्पनीमा जानु, बिमा कम्पनीले तिमीलाई रकम दिनेछ। कतिपय बिमित महानुभावहरूले बिमा गरिसके पश्चात आफ्नो परिवारलाई जानकारी दिनुहुन्न, बिमाको पेपरै हेराउनुहुन्न। परिणामस्वरूप केही कारणवश बिमा अवधिभित्र बिमितको मृत्यु भइदियो भने त्यो मृत्यु दाबी रकम लिनेवाला कोही हुँदैन। त्यस्ता रकम पनि, मृत्यु दाबी रकमहरू पनि करोडौँमा बिमा कम्पनीमा फ्रिज भएर थन्किएर बसेका छन् साथीहरू, थन्किएर, किनकि हकवालालाई थाहै छैन, बिमितले जानकारी गराउनु भएको छैन। त यस्तो मिस्टेक, यस्तो गलती कहिले पनि गर्नुहुन्न। हकवालालाई, सम्पूर्ण परिवारलाई जीवन बिमा गराइसके पश्चात जानकारी अवश्य गराउनु पर्छ, बिमाको डकुमेन्ट पनि देखाउनु पर्छ कि मैले यतिको जीवन बिमा गराएको छु भनेर, फलाना बिमा कम्पनीबाट गराएको छु, यो बिमाको कागजात हो, सम्पूर्ण कागजात कुन ठाउँमा राख्नु भएको छ त्यो जानकारी दिनुहोला। यदि तपाईले बिमा कम्पनीबाट लोन लिनु भएको छ भने त्यो लोनको जानकारी पनि आफ्नो परिवारलाई दिनुहोस् कि मैले बिमा कम्पनीबाट यति लोन लिइसकेका छु, मेरो सक्कली बिमा लेख पेपर बिमा कम्पनीमा छ। साथीहरू, कतिपय अवस्थामा के हुन्छ कि जब बिमितको मृत्यु हुन्छ नि, त बिमितका परिवारले, बिमितका हकवालाले बिमा लेख पेपर खोज्नुहुन्छ घरमा, यता खोज्नुहुन्छ, यता खोज्नुहुन्छ, यता खोज्नुहुन्छ, आलमिरामा खोज्नुहुन्छ, बक्सामा खोज्नुहुन्छ, दराजमा खोज्नुहुन्छ, कतै भेटिँदैन। त उहाँहरू बिमा कम्पनीमा सम्पर्कै गर्नुहुन्न, किनकि उहाँहरूलाई थाहै छैन कि उहाँले बिमा कम्पनीबाट लोन लिनुभएको छ। र जब कुनै पनि बिमितले बिमा कम्पनीबाट लोन लिनुहुन्छ भने त्यो अवस्थामा बिमा कम्पनीले सक्कली बिमा लेख पेपर आफ्नो पासमा धरोटीको रूपमा राख्ने गर्छन्। त जब सक्कली बिमा लेख पेपर बिमा कम्पनीमा हुन्छ भने घरमा कहाँबाट भेटिन्छ? र परिणामस्वरूप परिवारका सदस्य बिमा कम्पनीमा नगई चुपचाप लागेर हरे रामा हरे कृष्ण गरेर बस्नुहुन्छ। त्यस्ता मृत्यु दाबी रकम करोडौँमा बिमा कम्पनीमा थन्किएर बसेका छन्। बारम्बार बारम्बार तपाईलाई बताउँदै आइराखेको छु बेला बेलामा कि जीवन बिमा गराइसके पश्चात आफ्नो परिवारका सम्पूर्ण सदस्यलाई जानकारी अवश्य दिनुहोला। र अर्को महत्त्वपूर्ण जानकारी म तपाईलाई के दिन चाहन्छु साथीहरू, यदि कुनै पनि बिमितले या हकवालाले बिमा कम्पनीबाट 10 वर्षसम्म रकम लिनु भएन भने, 10 वर्षसम्म त त्यो रकम फ्रिज भइहाल्छ। 10 वर्षसम्म त्यो रकम बिमा कम्पनीमा रहिरहन्छ। 10 वर्षसम्म, 10 वर्षभित्र चाहे बिमित होस् या हकवाला होस्, आफ्नो सम्पूर्ण डकुमेन्ट लिएर यदि बिमितका मृत्यु भएको छ भने मृत्यु प्रमाणपत्र, नाता प्रमाणपत्र, मृत्यु भएका बिमितको नागरिकताको फोटोकपी, हकवालाको नागरिकताको फोटोकपी लिएर बिमा कम्पनीमा जानुहोस्, बिमा लेख लिएर। यदि बिमा लेख छैन भने एकचोटि बिमा कम्पनीमा जानुहोस्। कतै उहाँले बिमा कम्पनीबाट लोन त लिनु भएको छैन, कतै सक्कली बिमा लेख पेपर बिमा कम्पनीमा त जम्मा छैन, जानुहोस् बिमा कम्पनीमा। त 10 वर्षभित्र तपाईँ जहिले जानुहोस्, बिमा कम्पनीले पाउने जति रकम छ सम्पूर्ण रकम दिनेछ। तर साथीहरू, यदि बिमित महानुभावहरू, हकवाला महानुभावहरू बिमा कम्पनीमा सम्पर्कै गर्नुहुन्न भने त बिमा कम्पनीले कसरी रकम दिन्छ, कसलाई रकम दिन्छ? त एकचोटि आफ्नो घरको दराज, आलमिरा चेक गर्नुहोस्, कतै बिमाको पेपर घरमा छ कि? यदि छ भने र रकम पाउने सम्भावना छ भने त बिमा कम्पनीमा जानु, सम्पर्क गर्नुहोस्। त बिमा कम्पनीले विज्ञप्ति जारी गर्नुहुन्छ, सूचना दिनुहुन्छ र तपनि महानुभावहरू, महान आत्माहरू यदि बिमा कम्पनीमा नगए भने अब दोष कसको छ? कसरी बिमा कम्पनीले रकम दिन सक्छ यदि सम्बन्धित मानिस नै पुगेन भने? त मेरो भन्नुको मतलब छ कि यदि बिमा गराउनुहुन्छ भने बिमाप्रति सचेत हुन जरुरी छ, जागरुक हुन जरुरी छ, बिमा कम्पनीको नियमको बारेमा जान्न जरुरी छ, बुझ्नु भने। त त्यसकारण म समस्त महानुभावहरूलाई के भन्न चाहन्छु, जसले आफ्नो जीवन बिमा गराइसक्नु भएको छ या जुन महानुभावहरूले बिमा गर्ने सोचमा हुनुहुन्छ, ती सम्पूर्ण महानुभावहरूलाई म एउटा कुरा भन्न चाहन्छु कि जीवन बिमा बचत मात्र होइन, यो आफ्नो र आफ्नो सम्पूर्ण परिवारको लागि एउटा आर्थिक सुरक्षा कवच पनि हो। र जीवन बिमा गराइसके पश्चात बिमाको डकुमेन्ट एकदम सुरक्षित अवस्थामा राख्नुहोला, परिवारका सदस्यलाई जानकारी गराउनुहोला, बिमाको पेपर देखाउनुहोला, केही कुरा नलुकाउनुहोला र आफूलाई पनि सचेत हुन, जागरुक हुन एकदम जरुरी छ। परिवारलाई पनि सचेत गराउनुहोस्, परिवारलाई पनि जागरुक गराउनुहोस् र आफू पनि सचेत हुनुहोस्। बुझ्नु भने ल साथीहरू, आजको लागि यति नै। नमस्ते, धन्यवाद।